सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म तपाईँलाई सेसनमा मैले लगिरहेको छु। यसै लगायत जोडिएको एउटा परमेश्वरको यो नोआको बारेमा कथा छ। अनि अब आउनुहोस्, हामी त्यही नोआको हामी 8:18 देखि हामी फेरि बुझ्नेछौँ। तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पछि पृथ्वीमा हिँडडुल गर्ने सबै जीवजन्तु पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्केर आए। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लिई होमबलि चढाए। त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिले मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। सबैलाई जय मसीह। आज हामी दुई सेक्सन पढ्यौँ। आज म यो 22 सम्म, 21 को पुरा भयो। अब म भोलि फेरि 22 बाट मैले अर्को भिडियो म 22 बाट तपाईँहरूले बुझ्नुहुनेछ। तब तकलाई यो वचनको द्वारा तपाईँले आशिष पाउनुभएको, यो वचन पढ्नु भएको होस्। अनि यो पृथ्वीलाई जब परमेश्वरले नाश गर्नुभएको थियो नोआको समयमा, अनि तपाईँले छर्लङ्ग जान्नुहुनेछ, बुझ्नुहुनेछ, अनि पृथ्वीको कसरी नाश गर्नुभयो परमेश्वरले भनेर तपाईँले जान्नुहुनेछ। येशू मसीहको सामर्थ्य नाममा जय मसीह।